नम्बर 86 मा उसले के भन्यो त भन्नु छ भने, तिमीहरूका विद्यार्थी सङ्गठनका संरचनाहरूलाई म 60 दिनभित्र निस्तेज गरिदिन्छु र तिमीहरूलाई 90 दिनभित्र विश्वविद्यालयको वरिपरिबाट चाहिँ डाँडो कटाइदिन्छु भनेर सरकारले निर्णय गर्यो। अब उसले हामीलाई 60 दिनभित्र डाँडो कटाउने भएपछि अब 100 दिनसम्म नबोलेर बस्नुको के अर्थ र? त्यति मात्र होइन, जनतालाई राहत दिने, जनतालाई सुख दुःखमा साथ दिने भनेर गठन भएको, भोट प्राप्त गरेको सरकारले आफू गठन भएको केही हप्ताभित्रमै 3 पटक 4 पटकसम्म पेट्रोलियम पदार्थको मूल्य, त्यसमाथि पनि डिजेलको मूल्य जो आम सर्वसाधारणहरूलाई प्रभाव पार्छ त्यसको पनि लगातार मूल्य वृद्धि गरिसकेपछि यो सरकार कति नालायक, काम नलाग्ने, जनविरोधी छ भन्ने कुरा स्पष्ट भइसके पछाडि हामी सडकमा आउनुपर्ने अवस्था सिर्जना भएको छ। मैले सोचेको थिएँ यो सरकार गठन भएपछि यसले शिक्षा क्षेत्रमा रहेको विकृति, यसको समस्याको समाधानका लागि 30 दिनभित्र विद्यालय शिक्षा विधेयक ल्याउँछ, यसले 60 दिनभित्र उच्च शिक्षा विधेयक ल्याउँछ, यसले 90 दिनभित्र यो देशको शिक्षा प्रणालीमा रहेका समस्याहरूलाई समाधान गर्नको लागि उचित खाका ल्याउँछ। त्यसको लागि हामी विद्यार्थीसँग पनि छलफल गर्छ, यसले विश्वविद्यालयसँग छलफल गर्छ, यसले सरकारवालाहरूसँग छलफल गर्छ। मेरो अपेक्षा त्यो थियो। तर सरकारले सबैभन्दा पहिले विद्यार्थी सङ्गठनहरूमाथि प्रतिबन्ध, त्यति मात्र होइन भिसीहरू समेतलाई बोलाएर चैतको 20 गतेको निर्णय त विश्वविद्यालयमा कलेजमा प्रहरीको चाहिँ बिट स्थापना गरेर विद्यार्थीहरूलाई चाहिँ खेद्ने निर्णय भयो। हामी कसरी कल्पना गर्न सक्छौँ जुन कुरा राणाको समयमा भएन, राणाकालीन समयमा राणाहरूले यस्तो निर्णय गर्न सक्दैनथे, कसरी श्री 3 बालेन्द्र शाहले यस्तो निर्णय गर्न सक्छन्? पञ्चायतको समयमा 2020 सालमा सोभियोको निर्वाचन भएको हो। 2020 सालको पञ्चायती व्यवस्थाको समयमा हुने निर्वाचन कसरी सस्मित पोखरेलले खारेज गर्न सक्छन्? यो सरकार त राणा र पञ्चायतहरूको संयुक्त सरकार भयो, यो कसरी जनताको सरकार हुन सक्छ? हामी अझै पनि केही दिनहरू बाँकी छ, सरकारले आफ्नो होस नगुमाओस्, हामीलाई बोलाओस्। आज अमेरिका र इरान वार्तामा बस्न सक्छन्, आज प्यालेस्टाइन र इजरायल वार्तामा बस्न सक्छन्। हामी कुन चाहिँ अपराधी हौँ यो देशका र सरकारले हामीलाई चाहिँ वार्तामा बस्न पनि बोलाउँदैन, हाम्रो कुरा सुन्न पनि सक्दैन। हामी के अपराध गरेको हामीले प्रतिबन्ध लगाउनु पर्ने गरी? हामीले कसैको ज्यान मारेका छौँ, हामीले राजद्रोह गरेका छौँ, हामीले राष्ट्रघात गरेका छौँ, हामीले यो देशको जासुसी गरेका छौँ, अनि हामीलाई चाहिँ किन प्रतिबन्ध गर्नुपर्ने हो? त्यसकारण गृहमन्त्रीले कानुन पढ्दै थियो अस्तिसम्म, कानुन पढेर भ्याइयो कि भ्याइएन हामीलाई थाहा छैन। हामी चाहन्छौँ कानुन पढेर छिटो भ्याइयोस्। त्यसकारण यस्ता खालका हरकतहरू तुरुन्त सरकारले बन्द गरोस्, शिक्षा मन्त्रीले माफी मागुन् र राजीनामा दिएर बसुन् कि यस्तो खालको चाहिँ एउटा विचारमाथि चाहिँ प्रतिबन्ध लगाउने निर्णय चाहिँ उनीबाट हुन पुगेको छ। म यही कुरा राख्दै यो हाम्रो आन्दोलनप्रति यहाँहरू सबैको एकबद्धता होस्, यही कुरा राख्न चाहन्छु। हस्त धन्यवाद, अभिवादन।